हरिओम भन्न मैले जानेको छैन, पाठ गरेर बजरङ्ग बली म जान्दिनँ, हजुर भनेर ढोग गर्न मैले जानेको छैन। लङ्कसार परेर हनुमानको पाठ गर्न म सक्दिनँ, कसैको पुरै भक्ति गरेर स्तुति गाउन मलाई आउँदैन। पाठ गर्न नजान्दै सङ्कटाको स्तुति कसरी गरौँ? सेतोलाई सेतै भन्नुपर्छ, कालोलाई कालो भन्न म सक्दिनँ। नाचले रङ खेलेको जस्तै रङ खेल्न म सक्दिनँ। हुलमा गएर कसै कसैको आरती उतार्न म सक्दिनँ। पुरै हनुमान बनेर भक्ति गर्न मलाई आउँदैन, पाठ गर्न जानेको छैन।
हस्, धेरै धेरै आभार कवि बलराम विष्टप्रति।
कविताको शीर्षक पनि छ, आऊ एउटा पार्टी खोलौँ। पढ्दा पढ्दा वर्षै पछि ब्याग खाइयो, पढ्दा पढ्दा वर्षै पछि ब्याग खाइयो, अनि त घरबाट पनि घोक्रे ठ्याक लाइयो। के चुप लागेर बस्नु, के चुप लागेर बस्नु, अब त केही गर्न कम्मर कस्नु पर्यो। तिमी हामी जस्तै अरू पनि मिलौँ, गाउँ गाउँ डुलौँ, नारा र भाषणमा पार्टी पौवा र विद्यालय खोलौँ, जनताका हितका निम्ति बोलौँ, आऊ छिट्टै एउटा पार्टी खोलौँ। भोकाहरूको लागि माम दिन्छु भनौँ, भोकाहरूको लागि माम दिन्छु भनौँ, काम खोज्नेको लागि काम, नाम खोज्नेको लागि नाम, दाम खोज्नेको लागि दाम दिन्छौँ भनौँ। साक्षरता कक्षामा फेल भए पनि, साक्षरता कक्षामा फेल भए पनि जालझेल जानेको भए हुन्छ, जेल नेल किन भोग्नु पर्यो, अघि पछि कसैलाई नचिने पनि चुनावको बेला होसुनालाई पनि ढोग्न जानेको भए हुन्छ। पीडितहरूको पीडा लुकाइदिन्छु भनौँ, पीडितहरूको पीडा लुकाइदिन्छु भनौँ, पीडितहरूको पीडा लिइदिन्छु भनौँ, बेली र चमेलीका फाटेका चोली सिइदिन्छु भनौँ, यस्तै यस्तै हितका कुरा बोलौँ। कुनै पार्टीले हाम्रो लागि नबोलेपछि आऊ हामी छुट्टै पार्टी खोलौँ। चाकडी र चाप्लुसीको झोला बोक्न जान्ने, चाकडी र चाप्लुसीको झोला बोक्न जान्ने, दाँतले नभए पनि हातले टोक्न जान्ने, सोझो ताकेर बाङ्गो हान्न जान्ने, धुरी टाल्नेदेखि ढाल्नेसम्म सबैलाई आफूमा तान्न सक्ने, बोलीमा गोली राख्न सक्ने, तितो मिठो सबै चाख्न सक्ने, यस्तै मानिसको खाँचो छ। आउनुहोस्, पार्टीको साँचो तपाईँले नै पाउनुहुनेछ। भित्र खोक्रो भए पनि, भित्र खोक्रो भए पनि बोक्रो दह्रो हुनुपर्छ। पार्टी चलाउन नरम मात्र होइन खरो पनि हुनुपर्छ। आमा कुटेर स्वास्नीको पछि लागेको भए पनि, पराईलाई पोस्न दाजुभाइको सम्पत्ति खोसेर भागेको भए पनि, राष्ट्र बनाउने चेतनामा लागेकाहरू, ऋण तिर्न नसकेर विदेशतिर भागेकाहरू, सबै पीडितहरू बोलौँ, आऊ छिट्टै एउटा पार्टी खोलौँ। ठुलो पार्टी भएपछि त हामी देश थर्काउन सक्छौँ, ठुलो पार्टी भएपछि त हामी देश थर्काउन सक्छौँ। अहिले हामी जहाँबाट पीडित छौँ तिनीहरूको मुटु थर्काउन सक्छौँ। सरुवा बरुवा र जागिरको आशमा अरू पार्टीहरूलाई पनि हाम्रै पार्टीमा फर्काउन सक्छौँ। भित्री पोल नखुले पनि, भित्री पोल नखुलेपछि खोलकै कारणले पनि हामी दरिलो बन्न सक्छौँ। श्रमिकहरूको श्रम चोसेर, असहायहरूको भत्ता चुसेर हामी दरिलो बन्न सक्छौँ। दैविक प्रकोप पीडितलाई आएको मन्डी ओढेर हामी अभावको ठन्डी भगाउन सक्छौँ। बोलेको कुरा पुर्याउनु अर्कै हो, सक्ने नसक्ने सबै बोलौँ, आऊ चुनाव आउन लाग्यो, छुट्टै अर्को पार्टी खोलौँ। हस्, धन्यवाद।
धेरै धेरै आभार।
ज्योतिष घटना घटिसकेपछि मात्र विवेचना गरे दैवज्ञहरूले। प्रकोपले गर्दा शनिको राजा सौदासले निषिद्ध र अखाद्य खाए। राहुको पीडाले गर्दा राजा नल पृथ्वीमा भौतारिए। माङ्गलिक दोषले रामजीलाई लखेट्यो वनवास। अष्टम चन्द्रमाले मृत्यु दियो हिरण्यकशिपुलाई। सप्तम सूर्यद्वारा मारियो रावण। लग्नमा आसीन बृहस्पति बिग्रेर लियो प्राण दुर्योधनको। बुधको पीडाले गर्दा दासवृत्ति पाए पाण्डवहरूले। छैटौँ शुक्र बिग्रेर मारियो हिरण्याक्ष पनि। बडो सटिक हुन्छ ज्योतिषीको पोथी पात्रो। वर्षौं पहिले तोकेकै समयमा सूर्योदय र सूर्यास्त हुन्छ, ग्रहण लागेरै छोड्छ, पक्का गणित हुन्छ तिथि राशि र नक्षत्रहरूको, यताउता हुने छैन सम्भावना रौँ चिरा जति पनि। तर यो भृगु र पराशरको युग होइन हजुर, पुरै परिवर्तित छ देश काल अवस्था र परिस्थिति। देश देशको मानकमा परिवर्तन आएको छ, ग्रहहरूका विकिरणहरूको अध्ययन निदाएको छ, शून्य छ नवग्रहका आसपासका अन्य ग्रह पिण्ड र चन्द्रहरूको अध्ययन। यो परिवार नियोजनको युगमा यति भाइ छोरा र यति बहिनी छोरीहरू, राजा नै बन्ने राजयोग, हात्तीमा चढेर हिँड्ने फलित। नेपाल जस्तो मुलुकबाट त राजा धपाइए भने राजा नै बन्ने योगको फल अनि निकुञ्जमै नपाइने हात्तीमा चढेर कसरी मानिस हिँड्ला, कानुनले देला? एउटै कोठामा सपरिवार कोचिनुपर्ने समयमा त्यो हात्तीलाई कहाँ बाँध्ला, राख्ला र कसरी खुवाउला? यजमान सोध्छ, IT पढाउँ छोरालाई कि फिनान्सियल म्यानेजमेन्ट गुरुवर? उल्लेख पाइने कुरै हुन्न यी नयाँ विषयहरूका बारेमा। ती प्राचीन संहिता र स्मृतिहरूमा एउटा कालसर्प दोषको अन्वेषण भयो भने ज्योतिषमै नलेखेको कुरा गरेर ठग्यो भनेर सञ्चारकर्मी र सामाजिक सञ्जालको ढाडमा बुई चढ्दै संसारै उराल्छन् पुराना ज्योतिषीहरू। ज्योतिषमा पनि निरन्तर खोज र अनुसन्धान हुनुपर्छ गुरुजीहरू। ज्ञान र अनुभवको सागर अथाह छ, तपाईँ नै अस्तित्वको एकमात्र ज्योतिषाचार्य होइन। उही स्थानका एकै समयमा जन्मेका 15 जनाको फलादेश र भविष्य हुबहु एकै हुन्छ बताउँछन् कुण्डलीहरू। लग्न कुण्डली, राशि कुण्डली, होरा र द्रेष्काण, ग्रह स्पष्ट त्रिभागी विंशोत्तरी र योगिनीहरू ठ्याक्कै एउटै बन्छ जन्माङ्ग पत्रिका चिना। वास्तविकतः ती प्रत्येक जातकको जीवनमा आकाश र जमिनको अन्तर पाइन्छ। जीवन अलग, घटना अलग, परिणति अलग, भाग्य अलग। एउटा अति दुखी धन, सन्तान, स्वास्थ्य, शिक्षा, पद र आर्जनमा अर्को महान सुखी। ती सारा पाटाहरूमा एउटा अल्पायु छिटै मर्छ, अर्को दीर्घजीवी पहलमान बन्छ। गर्भमा आमाको अधिकार हुन्छ भन्ने युगमा लिभिङ टुगेदरको वर्तमान संस्कृतिमा नयाँ स्वादका खातिर हर रात जोइ पोइ साट्ने प्रचलनमा वेश्यावृत्ति र मद्यपानलाई वैधानिक मानिएपछि, कानुनले नै बिना पति सन्तान जन्माउन छुट दिएपछि, यौनाचारलाई स्वेच्छाचारको अधीनमा सुम्पिएपछि, लग्न कुण्डलीको चन्द्र र मङ्गलको युति र दृष्टिलाई औँल्याएर यसले मातृगमन गर्ला कि भनेर कसरी भन्नु, आफ्नै चेलीको दलाली गर्छ भनेर कसरी खुट्याउनु? नियति, भाग्य, प्रारब्ध र विधि ज्योतिषका मानिएका पर्यायवाची शब्दहरू खारिएको अनुभव र सिद्ध ज्ञानले भन्छन् यी हुन् चार पृथक अर्थका शब्दहरू। ज्योतिष नियति कथन शास्त्र होइन, कसैले पनि बताउन सक्दैन नियति। यो दैवको गोप्य इच्छा हो बाजे, उदाङ्गो भाग्य होइन कुनै जातकको। नारायणको आग्रहमा उहिल्यै मुक्त लोकलाई त्यागी दशरथको पुरोहित बनेथे ऋषि वशिष्ठ, ब्रह्माजीका मानसपुत्र प्रमुख सप्तर्षि त्रिकालदर्शी महान ज्ञाता ज्योतिषका कुण्डली हेरे निकाले सर्वोत्तम साहित्य श्रीरामको शुभ राज्याभिषेकको विडम्बना। राज्य पाउनु कता हो कता, उल्टै पाए 14 वर्षे जोगीको यायावर वनवास। दुःखको महासागर उर्लिएर खनियो, भयो पत्नी सीताको अपहरण। अनगिन्ती राक्षस श्रृङ्खलासँग मानव थिएन एकजना पनि सहाय, जङ्गली जनावर भेटाइए साथीहरू। शक्तिपास, नागपास, ओहिरो सङ्घर्ष के के सहनु परेन श्रीरामले। कस्तो रहेछ किटानी फलादेश र साहित्य महान ज्योतिषज्ञ वशिष्ठ महाराजजीको। रामावतार हुनु पूर्व नै लेखे रामायण वाल्मीकिले। भविष्यमा घट्ने यावत कुराहरूलाई उल्लेख गरे। आफू समेत रामायणको एक पात्र बन्नुपर्ने गरी कति उग्र त्रिकालदर्शिता सरस्वतीका कृपा पात्र, महाकविहरूका पनि आदिकवि सीताका पुत्र लव एकमात्र जन्मनेछन्। थाहा रहेछ त उनलाई भविष्यमा घट्ने घटनाहरू। हराउनेछन् लव एक दिन जङ्गलमा, पछि आउनेछन् एक दिन फर्केर पनि। विदितै थियो त उनलाई, शोक नगर्न सम्झाउन सक्थे सीतालाई, प्रमाणित गर्न सक्थे आफ्नो कथन। ज्ञान, योग, तप र त्रिकाल दर्शन यी चारैवटाका महाधनी वाल्मीकि। पछि भयो रामावतार। रामायणमा लेखिए चाहिँ घटे सारा कुराहरू साँच्चै नै आश्रमको जङ्गलमा एक दिन हराए सीतापुत्र लव केही दिन शोकमा डुब्दै सीता देह त्याग गर्न तत्पर हडबडाएर वाल्मीकिले प्राण फुके एउटा कुशको झारमा जन्माए तत्काल लवको प्रतिमूर्ति कुश। त्यसपछि आइपुगे लव पनि टुप्लुक्क भए सीतारामका दुई छोराहरू। यसरी महाज्ञानी ज्योतिषका शास्त्रज्ञ पण्डित आफैले जन्माइदिए यसरी अर्को छोरो पनि। यो कस्तो खेल हो नियतिको। दालमा नुनको उपस्थितिले स्वाद मात्र बढाउँछ, न यसले पेट भर्छ न क्यालोरी नै दिन्छ। ज्योतिष नुनसम्म हो जीवनरूपी दालको। मानवले उब्जाएको समस्या हल गर्छ यसले, प्रकृतिले जन्माएको पीडालाई हर्छ कसले?
श्रापित भृगु बाबैको क्रोध र आवेगको उपज, रिसाएको बाहुनले वेद पढ्दैन अरे, माता लक्ष्मीलाई ऐश्वर्यमा चुनौती दिन जन्माइयो अरे ज्योतिषशास्त्र वेदको आँखा भन्दै भलो मती त कहाँ थियो र यसको उत्पत्तिमा। ज्योतिषीय उपायहरू तात्कालिक मात्र हुन्छन्, उग्र कर्म पुरुषार्थका सामु अभिष्ट कहाँ लाग्छ र? मानव स्वयं भाग्य विधाता, काल यसको प्रस्तोता, ज्योतिषमा दुर्भाग्यको गुन्जाइस कहाँ हुन्छ र? धेरै सार्थक र थोरै असार्थक पनि छ ज्योतिष, समयमै पहेँलिएर बुढो हुँदैछ ज्योतिष, अन्वेषण र अनुभवले मात्र बौरिन्छ अब ज्योतिष, आत्मज्ञान हो ज्योतिष आचार्यजी, यस्मै कस्मै तस्मै ज्योतिषे नमः।
खण्ड काव्य रहेछ।
र यो मलाई असाध्यै खुसी लाग्छ। प्रलेसक काभ्रेले नियमित रूपमा यो कार्यक्रम सञ्चालन गरिरहेको छ होइन। लगभग एक वर्ष बित्यो हाम्रो, आजकै दिन चाहिँ एक वर्ष पुरा गरेको छ प्रगतिशील लेखक सङ्घले, यो कार्य समितिले।
आज ठ्याक्कै।
र यो समिति बनेपछि निकै जुझारु ढङ्गले जुन खालको जिम्मेवारी वहन गरेर कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै स्रष्टाहरूलाई, ओझेलमा परेका स्रष्टाहरूको लागि पनि अवसर दिँदै र आफ्नो अस्तित्व काभ्रेमा पनि प्रलेसको अस्तित्व छ है भन्ने कुरालाई जुन हिजोदेखि स्थापित गरिरहेको कुरालाई अझ बढी देखाउने काम र आफ्नो अस्तित्व वर्चस्व चाहिँ कायम गर्नको लागि चाहिँ प्रलेसक काभ्रेले चालेका कदमहरूप्रति चाहिँ म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। र यस्ता कार्यक्रमहरू सदा गरिरहन्, अझै अझै फरक खालका कामहरू होइन, स्रष्टा विशेष लाई मात्र नभएर अरू कुनै पनि सामाजिक क्षेत्रमा सामाजिक कामहरू भए अरू कुनै, अब हामीले सधैँ कविताबाट यो भएन त्यो भएन यसो भएन त्यसो भएन भन्ने खालको त्यो असन्तुष्टिका स्वरहरू मात्रै उराल्छौँ। कहिलेकाहीँ म आफूलाई पनि दिक्क लाग्छ लेख्ने क्रममा पनि, सधैँ कति असन्तुष्टिका स्वरहरू मात्रै ओकेल्ने होइन। हामीबाटै पनि केही गरौँ न त, अरूलाई देखाउने, अरूको लागि चाहिँ प्रेरणाको स्रोत बन्न सक्ने कुनै त्यस्ता कामहरू चाहिँ गतिविधिहरू हामी साहित्यकर्मीहरू हामी धेरैजना छौँ होइन, सबैबाट मिलेर एउटा चाहिँ छलफल गरेर सहकार्य गरेर कुनै त्यस्तो समाजलाई प्रभाव पार्ने परिवर्तन गर्ने खालका कामहरूतिर पनि हामी अग्रसर हुनुपर्छ कि भन्ने चाहिँ मलाई लाग्दछ। मलाई लाग्छ हाम्रो यो समितिका कार्य समितिका मित्रहरू सबै एकदम जुझारु हुनुहुन्छ होइन, एकदम साहित्यलाई उर्वर बनाउनुको साथसाथै नवीन विचार अन्तर्क्रिया गर्ने कार्यहरू चाहिँ कसरी अगाडि बढाउने भनेर चाहिँ लाग्ने एकदम जुझारु कमिटी भएको कारणले गर्दाखेरि पक्कै पनि नयाँ नयाँ खालका कुराहरू अवधारणाहरू ल्याउनु हुनेछ भन्ने विश्वास पनि म राख्दछु। र यस्ता कार्यक्रमहरू अझ भइरहन् र मलाई धेरै खुसी लागेको पनि किन पनि छ भने धेरै अगाडिदेखि आरएम डङ्गल सरसँग चाहिँ चिनजान अनि काभ्रेलाई चाहिँ कसरी अगाडि बढाउने, कसरी उर्वर बनाउने साहित्यिक क्षेत्र भनेर बेला बेलामा सल्लाह दिने, सुझाव दिने र काभ्रेप्रति चाहिँ ज्यादै सहानुभूति राख्ने सर आफै आज यो कार्यक्रमको प्रमुख अतिथि बनेर आउनु हुँदाखेरि चाहिँ यो हृदयदेखि नै मलाई एकदमै खुसी लागेको छ। र उहाँले हाम्रो प्रेरणा र काभ्रेलाई गर्ने माया अझै पनि अझ भइराखोस्, अझ बढी थपियोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यो एक वर्ष पुरा भएकोमा यो कार्य समितिलाई म हार्दिक शुभकामना व्यक्त गर्दै आगामी दिनमा पनि चाहिँ अझ राम्रा कार्यहरूमा हाम्रा पाइलाहरू अगाडि सरुन्, हामी सबैको साथ र सहयोग यो समितिलाई रहनेछ भन्ने पनि मेरो व्यक्तिगत तर्फबाट प्रतिज्ञा गर्दै यो नम्बर 1 मा शोकमा डुबेको छ भेनेजुएला आज, शोकमा डुबेको छ भेनेजुएला आज, सद्भावका हात फैलाउँदैछन् तिमी माझ, गिद्धले अनायासै टिप्यो माउलाई कठै, गिद्धले अनायासै टिप्यो माउलाई कठै, कठै बचेरा बेसहारा भए, कठै बचेरा बेसहारा भए बन्यो मध्यरात। दोस्रोमा आत्मनिर्भर बन्नेलाई, आत्मनिर्भर बन्नेलाई बनाइयो मुख्य तारो, आत्मनिर्भर बन्नेलाई बनाइयो मुख्य तारो, साम्राज्यवादले हान्यो मर्म स्थलमा झटारो, साम्राज्यवादले हान्यो मर्म स्थलमा झटारो, फैलँदैछ विश्व सामु साम्राज्यवादको हुङ्कार, फैलँदैछ विश्व सामु साम्राज्यवादको हुङ्कार, सबै जुटी उही हातमा बोकौँ, सबै जुटी उठी हातमा बोकौँ लाठी बन्चरो। तेस्रोमा आत्मनिर्भर बनी सबले, आत्मनिर्भर बनी सबले त्याग्नु छ परनिर्भर, अपनत्वमा रमाई, अपनत्वमा रमाई फाल्नु छ उपनिवेश जर्जर। सार्वभौम सत्तामाथि धावा बोल्यो पापिष्टले, सार्वभौम सत्तामाथि धावा बोल्यो पापिष्टले, च्याती साम्राज्यवादी घेरा ल्याउनु छ प्रभात झलमल, च्याती साम्राज्यवादी घेरा ल्याउनु छ प्रभात झलमल। अन्तिम, नसम्झ चुडाई पखेटा रोकिन्छ उड्ने बेग, नसम्झ चुडाई पखेटा रोकिन्छ उड्ने बेग, वर्षन्छ वर्षा कुनै बेला, वर्षन्छ वर्षा कुनै बेला, नमडारिए पनि मेघ। ठुलाले सानालाई, ठुलाले सानालाई दबाउने कर्कश नीति, ठुलाले सानालाई दबाउने कर्कश नीति, भासमा पुराई तोडी सेखी, भासमा पुराई तोडी सेखी लिनु छ उड्नु छ तेज, उड्नु छ तेज। धन्यवाद।
सल्लाहकार पनि हुनुहुन्छ प्रलेस काभ्रेको, उहाँले नै हामीलाई यो ऊर्जा दिइराख्नु भएको छ। उहाँ अगाडि अघिल्लो कार्यकालमा जसरी कार्यक्रमहरू गर्नुभयो त्यही कार्यक्रमलाई हामीले निरन्तरता दिए हो। हामीले नयाँ खासै त्यस्तो केही गरेको चाहिँ छैनौँ जस्तो लाग्छ मलाई। यो प्रेरणा पनि उहाँहरूबाट मिलेको हो। साथै जति कार्य समितिमा एक वर्ष हामीले काम गऱ्यौँ, भोलि ठ्याक्कै एक वर्ष पुग्छ। आजको रात चाहिँ एक वर्ष पुरा हुन्छ। कार्य समितिमा रहने साथीहरू जो जो हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। आफ्नो स्थानमा रहेर जति सहयोग गर्नुभएको छ त्यसप्रति पनि हामी कृतज्ञ छौँ। आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू निरन्तर गर्न सकौँ, यही अपेक्षा गर्दछु। यो आगामी दिनहरूमा दिदीकै सक्रियतामा चाहिँ यो कवि शिरोमणि लेखनाथ जयन्ती पनि मनायौँ, लक्ष्मी जयन्ती पनि मनायौँ। अनि आगामी दिनहरूमा चाहिँ प्रगतिवादी कवि तथा चर्चित कविहरू जो को दिवस पारेर हामीले त्यो रचना वाचनहरू गर्ने, यसो अन्तर्क्रियाहरू गर्ने भन्ने एउटा सल्लाह गरेको छौँ। त्यसको चाहिँ नाम लिस्ट तयार गर्ने जिम्मेवारी चाहिँ दिदीकै छ। दिदीले
साहित्यकार तथा पत्रकार दिनेश खरेलज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूमा मेरो हार्दिक नमन छ। मेरो कविताको शीर्षक छ पारौँ किचिमिची। विशेष गरी यो मैले अलि अगाडि नै लेखेको थिएँ छाउपडी प्रथा विरुद्ध, र त्यही कविता मैले आज वाचन गर्न लागिरहेको छु। कविता यसरी सुरु गर्न लागिरहेको छु। दिसा पिसाब गरे जस्तै त हो महिनावारी, दिसा पिसाब गरे जस्तै त हो महिनावारी, यो बेलामा महिलालाई किन डाँडा पारी, यो बेलामा महिलालाई किन डाँडा पारी। त्यो शरीरको रगतले नुहाई जन्मे छोरा, त्यो शरीरको रगतले नुहाई जन्मे छोरा, तिनका लागि महिनावारी अछुत हुने हो र, तिनका लागि महिनावारी अछुत हुने हो र। समाजको कुरीति अभिशाप भयो, समाजको कुरीति अभिशाप भयो, छाउपडीको पछि लाग्दा धेरैको ज्यान गयो, मनको भ्रम हो यो बेलामा छोए पाप लाग्ने, मनको भ्रम हो यो बेलामा छोए पाप लाग्ने, महिनावारी वैज्ञानिक छ सन्तान वर माग्ने, महिनावारी वैज्ञानिक छ सन्तान वर माग्ने। यो बेलामा महिलाले बार्ने चलन बस्यो, यो चलनले महिलाको अधिकार खोस्यो, बलात्कार सर्पदंश बाघको आक्रमणले धेरै महिला एक्लै बस्दा छाउगोठमा मरे। बलात्कार सर्पदंश बाघको आक्रमणले धेरै महिला एक्लै बस्दा छाउगोठमा मरे। पोषणयुक्त खानेकुरा खानुपर्ने बेला, पोषणयुक्त खानेकुरा खानुपर्ने बेला, रेखदेख काँको पाउनु उल्टै गर्छन् हेला, आधाभन्दा बढी आकाश ढाक्ने महिलाको, आधाभन्दा बढी आकाश ढाक्ने महिलाको, बोली बन्द समाजमा औकात गिर्दै गएको, बोली बन्द समाजमा औकात गिर्दै गएको। यस्तो प्रथा उखेल्ने काम अनिवार्य गरौँ, यस्तो प्रथा उखेल्ने काम अनिवार्य गरौँ, अन्धविश्वास हटाउन सहकार्य गरौँ, चेतनाको दियो बाली अज्ञानता फालौँ, अनिवार्य शिक्षा दिउँ, ज्ञानको ज्योति बालौँ। चेतनाको दियो बाल्न अज्ञानता फालौँ, अनिवार्य शिक्षा दिउँ, ज्ञानको ज्योति बालौँ। महिनावारी मैत्री समाज निर्माण गर्नुपर्छ। महिनावारी मैत्री समाज निर्माण गर्नुपर्छ। हातेमालो गर्दै हामी अघि सर्नुपर्छ। तथ्य प्रमाण बिना आधारका रीतिस्थिति, तथ्य प्रमाण बिना आधारका रीतिस्थिति, सबै मिली कुल्चिएर पारौँ किचिमिची, सबै मिली कुल्चिएर पारौँ किचिमिची। धन्यवाद, नमस्कार।